नमस्कार, जय श्री राधे राधे। मेष राशिका जातकले जेठ महिनामा यो एक काम गर्दै नगर्नु। कस्तो छ त मेष राशिका जातकका लागि 2081 सालको जेठ महिना? विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ कस्तो रहला, शिक्षाको क्षेत्र, स्वास्थ्यको अवस्था कस्तो रहला, वैदेशिक यात्रा कस्तो रहला, विदेशमा रहेर रोजगारी गरिरहनुभएका मित्रहरूका लागि यो महिना कसरी बित्ला, घर परिवार, समाज, राजनीति, जागिर, पेसा, व्यवसाय, दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहला, लामो समयदेखि गरिएको कार्यमा यो महिना सफलता प्राप्त होला कि नहोला, नयाँ काम सुरु गरौँ भन्दा समय कस्तो रहला त, शुभ अशुभ, लाभ हानि, मेष राशिको एक महिनाको पुरा भविष्य फल बताउन आइपुगेको छु। हामी तपाई सबैको चाहना हुन्छ कि आफ्नो भूत र भविष्य जान्ने। त्यस क्रममा यो महिना जेठ महिना कस्तो छ त जानौँ। जेठ महिनामा मेष राशिका जातकका लागि शैक्षिक क्षेत्रमा निकै राम्रो सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। देवगुरु बृहस्पतिका कारण विद्यार्थी भाइबहिनीहरूको पढाइ लेखाइमा प्रगति गर्ने राम्रो सफलता हात पर्न सक्ने अवस्था आउने देखिन्छ। स्वास्थ्यका हिसाबले पनि जेठ महिना मेष राशिका लागि निकै राम्रो मान्न सकिन्छ। बृहस्पति, सूर्य र शुक्र यी तीन ग्रह एकै स्थानमा रहेको अवस्थामा शुक्र स्वगृही रहेको, शुक्रको घरमा बृहस्पति साथै सूर्य लग्नेश भएर रहेको अवस्थामा देखिएका कारणले तपाईको शैक्षिक क्षेत्र, स्वास्थ्यको क्षेत्र तथा उन्नति प्रगतिका लागि खुब राम्रो समय मान्न सकिन्छ। उन्नति गर्न सकिने समय छ। किञ्चित पनि काममा आलस्यता नगर्नुहोला, काममा अल्छीपन ल्याउँदै नल्याउनुहोला। जति मेहनत गर्न सक्नुहुन्छ तपाईलाई त्यति लाभ प्राप्त हुन सक्ने समय हो यो। व्यापार व्यवसायका दृष्टिकोणले मेष राशिका जातकका लागि विशेष गरी कस्मेटिक सरसामान, श्रृङ्गारिक चिज वस्तुसँग सम्बन्धित काम व्यवसाय गर्नेहरूका लागि विशेष लाभ प्राप्त हुन सक्छ। श्रृङ्गारिक वस्तुहरू, लुगा फाटोको व्यवसाय गर्नेहरूलाई अलि धेरै लाभ प्राप्त हुन सक्ने योग बनेको देखिन्छ, अवस्था रह्यो। अरू क्षेत्रको व्यापार व्यवसाय पनि त्यति नराम्रो छैन, केवल मेहनत बढाएर लैजानुस्। सुख शान्ति प्राप्त गर्ने मौसम भने पनि, समय भने पनि मेष राशिलाई अनुकूल समय मान्न सकिन्छ यो 81 सालको जेठ महिना। पारिवारिक माहौलमा सुख शान्ति बिग्रने किसिमको कुनै पनि हरकत आफूमा नहोस् भन्नेमा सतर्क रहनुहोला, किनकि जेठ महिनाभर शुक्र अस्त रहेको कारणले तपाईमा वाद विवाद, चर्को झर्को फर्को बढ्न सक्छ। त्यसैले अलिकति यो विषयमा पनि तपाई संयमित र सतर्क रहन जरुरी देखिन्छ। आय आम्दानीका हिसाबले देश विदेश जहाँ रहे पनि लाभकै समय छ। यो समयमा तपाईले वाहन सुख, मतलब सवारी साधन आदि पनि जोड्न सक्ने स्थिति सिर्जना नहोला भन्न सकिन्न। सवारी साधन किनमेल गर्दा आफ्नो अनुकूल रङ कलरको वाहन भित्र्याउनुपर्छ भन्नेमा पनि तपाई सतर्क रहनुहोला। अरू ठिकै छ। तपाईलाई विदेशमा रहनुभएका मेष राशिका जातकका लागि लामो समयदेखि पेन्डिङ रहेका, रुकेका आधा अधुरा कामकाजले पनि सफलता प्राप्त हुन सक्नेछन्। तर स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्नेछ है, यो कुरामा विचार गर्नुहोला। स्वास्थ्यमा सचेत रहनुहोला, विचार पुर्याउनुहोला हैन। र अर्को कुरा बच्चा र वृद्ध, विशेष गरी स्वास्थ्यको अवस्थाको कुरा मैले यहाँनिर गर्न खोजेको कुरा के भने बच्चा र वृद्ध अवस्थाको स्वास्थ्य बिग्रन सक्छ। केटाकेटी र बुढाबुढीको स्वास्थ्य अवस्था बिग्रन सक्ने भएको कारणले अलिकति ख्याल चाहिँ पुर्याउनु पर्ने हुन्छ। अरू हिसाबले अरू उमेरकाहरूका लागि त्यति नराम्रो स्थिति होइन। र यो सँगसँगै मेष राशिका जातकका लागि यो महिना 7 अङ्क शुभ देखिन्छ हैन। महिनाभर मङ्गलबार र बिहिबार तपाईका लागि बढी लाभदायक दिन मान्न सकिन्छ। यो महिनामा कुनै विशेष काम कर्म गर्नु पर्यो भने यी दुईवटा दिनमा गरेको काम बढी लाभदायक हुन सक्ने देखिएको छ। अर्को कुरा, यदि तपाई दैनिक पूजापाठ, भक्ति आराधनामा विश्वास गर्नुहुन्छ हैन, घरमा दैनिक पूजापाठ गर्ने गर्नुभएको छ भने गणेश भगवानलाई हरेक मङ्गलबार रातो लड्डु चढाउने, नियमित ओम गं गणपताय नमः यो मन्त्र तपाईले दैनिक रूपमा 108 पटक जप गर्ने, ओम गं गणपताय नमः यो मन्त्र 108 पटक जप गर्ने, आफ्ना इष्टदेवको पूजा गर्ने, पितृपूर्वजहरूलाई दक्षिण फर्केर जल अर्पण गर्ने दैनिक बिहान हैन आदि कार्य गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुनेछ। विशेष गरी तपाई कुनै महत्त्वपूर्ण काममा घरबाट निस्कँदै हुनुहुन्छ भने रातो फलफुलको टुक्रा मुखमा हाल्ने हैन, रातो वस्त्र, रातो रुमाल खल्तीमा राख्ने हैन, रातो लुगा शरीरमा पहिरेर काममा निस्कने आदि गर्नुभयो भने पनि काममा पूर्ण सफलता तपाईलाई प्राप्त हुन सक्ने देखिन्छ। र तपाईले यो जेठ महिनाभर मकर राशिका जातकसँग गरेको सम्बन्ध सहकार्य पनि कुनै हिसाबले हितकर हुँदैन। यदि पार्टनरसिप गर्दै हुनुहुन्छ, कुनै पनि सहकार्यको काम गर्दै हुनुहुन्छ भने मकर राशिको व्यक्तिसँग तपाईलाई फाप्दैन। यो कुरामा पनि तपाईले विचार पुर्याउनुहोला। मकर राशिसँग यो समयमा तपाईलाई नोक्सानी हुन सक्छ र सोमबारको दिन पनि तपाईलाई त्यति राम्रो हुँदैन, सोमबारको दिन पनि अशुभ हुने देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला। अर्को कुरा तपाईका लागि एकदम अशुभ भइरहेको छ, कामकाजहरू बनिरहेका छैनन्, जे गर्दा पनि हैन, जोसित पनि चर्को झर्को वाद विवाद मात्रै भइरहेको छ, झगडा मात्रै परिरहन्छ, परिवारमा पनि आपसी प्रेमको सट्टा झैझगडा विवाद आदि भइरहन्छ भने तपाईले कुनै राम्रो ज्योतिषीको सल्लाहमा दाहिने हातको साइली औँलामा मुगा धारण गर्नुहोस्। मङ्गलबार पारेर यो काम गर्नुहोला। नियमित हनुमान चालिसा पाठ गर्ने गर्दा पनि हुन्छ, तर गर्न चाहिँ पर्यो, पूर्ण विश्वासका साथ गर्नु पर्यो, पूर्ण श्रद्धा भक्तिका साथ गर्नु पर्यो। नियमित सूर्यलाई जल चढाउने गर्नु पर्यो हैन, नियमित सूर्यलाई एक लोटा जल अर्पण गर्ने, ओम घिणी सूर्याय नमः यो मन्त्र जप गर्ने, हनुमान चालिसा पाठ गर्ने आदि गर्नुभयो तपाईले भने तपाईको अपशकुन टरेर जान्छ हैन, कटेर जान्छ। यदि तपाईले नियमित सूर्यलाई जल चढाउनु भयो, नियमित हनुमान चालिसा पाठ गर्नुभयो भने मुगा धारण नगर्दा पनि खासै फरक पर्दैन। अब नियमित रूपमा गर्न सकिँदैन भने तपाईले मुगा धारण गर्नु भए हुन्छ, तर ज्योतिषीको सल्लाह नलिकन मुगा धारण चाहिँ नगर्नुहोला। यो कुरामा चाहिँ ग्रहको, तपाईको जन्म कुण्डलीमा भएको ग्रहको गोचर अवस्था कस्तो छ त्यो अवस्था हेरेर मात्रै रत्न धारण गर्ने हो, कुनै पनि रत्न धारण गर्दा है। शुद्ध मनले पूर्ण विश्वासका साथ नियमित भक्तिभाव राख्नुहोला। अरू सबै ठिकै छ। जेठ महिना मेष राशिका लागि अनुकूल नै छ। कति कुरा त तपाईको कर्म र सोचले पनि फरक पार्ने कुरा हो हैन, कर्म नगरेसम्म भाग्य पनि बन्दैन, यो कुरामा तपाई प्रष्ट हुनुहोस्। कर्म र प्रयास चाहिँ जहिले पनि जारी राख्नुपर्छ। कर्म र सोचले पनि फरक पार्ने भएको कारणले जहिले पनि राम्रो कर्म गर्नुहोस् ताकि ग्रहले शुभ फल अथवा शुभ फल दिनका लागि राजी होस्, ग्रहले दिने अशुभ फल कटौती भएर जाओस् र शुभ फल कटौती नहोस्। समय सृजनशील छ, कला साहित्य सिर्जनाले पनि मन प्रफुल्लित बनाउनेछ। विशेष गरी गीत सङ्गीत मनोरञ्जनात्मक अथवा कला साहित्यका क्षेत्रहरूमा जोडिएका व्यक्तिहरूलाई पनि लाभप्रद समय छ। जे गर्नुहोस् राम्रो गर्नुहोस्, सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोस्, समय तपाईँकै पक्षमा रहने भइ नै हाल्यो। यसरी मेष राशिका जातकका लागि यो विक्रम सम्वत 2081 सालको जेठ महिना कस्तो छ त भन्ने विषयमा यो मासिक भविष्यफल तपाईँका लागि अर्पण गरेको छु, तपाईँका लागि प्रस्तुत गरेको छु। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् र पुरा सकारात्मक फल तपाईलाई प्राप्त होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्छु। र भिडियोबाट छुट्नुभन्दा अगाडि यतिन्जेल मेष राशिका जातक जस जसले हेर्नुभयो अथवा आफ्नो प्रिय मान्छेको राशि मेष राशि हुने जस जसले हेर्नुभयो उहाँहरू सबैलाई धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न बिर्सनु हुने छैन। र अर्को भिडियोमा अर्को राशिको बारेमा तपाईँका लागि मासिक भविष्यफल जोड्न म फेरि आउनेछु। अहिले भने तपाईबाट बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।